दर्शक नमस्ते, शिव राईको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज म धेरै धेरै समय पछाडि फेरि म एउटा छोटो सानो जानकारीमूलक भ्लग ल्याउँदैछु। आज म कोरियाको ख्याङसङनामदोको जिन्जु एरियाको ठिक्क माउलतिर छु म। ठ्याक्कै अहिले भन्नुपर्दा अगाडिपट्टि चाहिँ ठ्याक्कै मेरो के छ भने ताल, यो चाहिँ पानी चाहिँ सिँचाइको लागि जम्मा गरेको ताल हो। यहाँ देख्न सक्नुहुनेछ यो पछाडिपट्टि बब्बालै रमाइलो छ ताल। फेरि पनि देखाएँ ताल, यस्तो बब्बाल ठाउँ छ कि होइन। यो चाहिँ सिँचाइ प्लस यहाँनिर हामी जस्तो मान्छेहरू चाहिँ यहाँनिर सयौँको सङ्ख्यामा चाहिँ हेर्न आइराखेको छन्। यो पहिलो कुरो सिँचाइलाई यो पानी जम्मा गरेको छन्। दोस्रो कुरो चाहिँ पर्यटकको लागि पनि एकदम राम्रो यहाँनिर चाहिँ गन्तव्य स्थल बनेको छ। यो ठाउँ भनेको यो जिन्जु सहर हो, सानो सहर जिन्जु। जिन्जुको चाहिँ यो एउटा तल पुछरतिरको गाउँ पर्छ, तर यो ठाउँमा पनि विकास चाहिँ यस्तो भइरहेछ। यो देख्न सक्नुहुनेछ यहाँनिर कृषि क्षेत्रमा कति हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ होइन। यस्तो क्षेत्रमा होइन प्रायः जस्तो हुनुहुन्छ कृषि चाहिँ भनेको अलिकति एकान्त ठाउँतिरै प्रायः हुन्छ। सहरको एरियामा त्यो आक्कल झुक्कल जस्तो मतलब थोरै हुन्छ क्या। र मैले जोड्न खोजेको चाहिँ के भने कोरियाको ठाउँ चाहिँ विभिन्न किसिमको छन् क्या। अब सहर भनेको सहरै भएको, गाउँ भनेको एकदम गाउँ पनि छ, दुर्गम पनि छ। यहाँ बस आइपुग्दैन, दिनमा एक दुईवटा बस आउँछ। अनि आउने जावत यताउता गर्ने भनेको ट्याक्सी नै हो। ट्याक्सी लिएर आउँदा मात्रै यो ठाउँमा आइपुगिन्छ कि पर्सनल गाडी हुनु पर्यो। एकदम यहाँ चाहिँ गाह्रो छ। अब गाडी किन्दाखेरि अब तपाईँहरूलाई थाहै छँदैछ होइन, हरेक कुराको चाहिँ जोखिम मलेर चाहिँ गाडी किन्नुपर्ने हुन्छ। हुँदा त त्यो दिन नलाग्दा त केही हुँदैन, यदि कुनै समस्या परिहाल्यो भने निकै खतरै हुन्छ यो ठाउँ। कोरियाको नियम कानुनलाई फलो गरेन भने। त्यसो भएको हुनाले गाह्रो छ यो क्षेत्र यस्तो छ। र मैले विशेष जो आजको जानकारीमूलक भिडियो चाहिँ किन भनेको भने गाउँतिर पनि बाटो चाहिँ छ है, तर आफ्नो पर्सनल गाडी छ भने सर होइन हिँडाउनलाई चाहिँ एकदम बाटो चाहिँ छ। तर यहाँनिर होइन अब या त्यो सवारी साधन त्यो यातायात चाहिँ अलिकति कम भएको हुनाले गाउँतिर आउँदैन होइन, आए पनि दुई तिनवटा सीमित रूपमा मात्रै आउने। एकदम गाह्रो छ यहाँ, गाह्रो छ। जिन्जु सहरदेखि ट्याक्सीमा आउनु पऱ्यो भने यहाँनिर ल समथिङ 20,000 वान लाग्छ है, समथिङ 20,000 वान लाग्छ। अनि कति टाढो होला त, ट्याक्सीमै त्यति लाग्छ। गाडीमा आउनु पऱ्यो भने तपाईँलाई अब दिनमा यहाँ आउने गाडीमा लगभग 45 मिनट लाग्छ, त्यत्रो टाढो छ। किनभने यो चाहिँ निकै गाउँ हो। ऊ माथि देख्न सक्नुहुन्छ मेरो पछाडि माथि बवाल छ, यता पछाडिपट्टि ताल छ। यो चाहिँ अघि पनि भनिसकेँ, यसको कतिचोटि भन्ने होला र। ल सबैजनालाई यदि शिव राईको भिडियोहरू मनपर्छ भने, नयाँ हुनुहुन्छ भने, यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले शिव राईलाई चाहिँ फलो गरिराख्नुहोला, सब्सक्राइब हानिदिइराख्नुहोला, एउटा मिठो कमेन्ट पनि छोड्न सक्नुहुनेछ र लाइक सेयर पनि गरेर आफ्नो साथीसम्म पनि पुर्याइदिन हार्दिक अनुरोधको साथ यो भिडियोबाट बिदा हुन चाहन्छु। See you next video, bye bye.